है पानी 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 और तुम भी सानी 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 सानी। आ जाओ on the beach यार, फोटो मेरी खींच, टूटी किस्मत होगी तेरी कर तूने ये बात न मानी।
आज ब्लू है पानी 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 और तुम भी सानी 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 सानी। आ जाओ on the beach यार, फोटो मेरी खींच, फूटी किस्मत होगी तेरी जब तूने ये बात न माने। सनसेट का टाइम हो, ठंडी ठंडी रेत हो, let's go to party यार, मुझसे ना अब वेट हो। म्यूजिक चला दो, शुरू करो, पारी हो गई देर, बोतल पिला दो मुझको बस फिर यार, I don't care।
आज ब्लू है पानी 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 और तुम भी सानी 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 सानी। आ जाओ on the beach यार, फोटो मेरी खींच, टूटी किस्मत होगी तेरी कर तूने ये बात न मानी।
आज ब्लू है पानी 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 पानी।
मित्र दाजु, मप्पु पार्ट 3 मा हामीले हेरेको थियौँ कि मप्पु एउटा गाउँमा जान्छ र त्यहाँनिर माथिलाल भन्ने एउटा मान्छेलाई भेट्छ र माथिलालले उसलाई एउटा घरमा बस्ने पर्मिसन यति बेला पनि दिन्छ, किनभने एउटा पहेलीको एन्सर दिनुपर्छ उसलाई। र त्यो पहेलीको चाहिँ यस्तो थियो, अनि त्यसमा मप्पुले यसको एन्सर दिन्छ 110 भनेर। अनि त्यसपछि उसलाई भुतिया हवेलीमा बस्ने पर्मिसन दिन्छ र त्यो हवेलीमा पनि एउटा के अरे कोड थियो र त्यो कोड प्रेस गरेपछि मात्रै ऊ गएर त्यहाँ सुत्न पाउँथ्यो। त्यो कोड के अरे एउटा क्वेसनको एन्सर दिनुपर्थ्यो र के अरे मप्पुले त्यो क्वेसन एन्सर दिँदा आएको थियो र म दुईवटा पिक्चरमा डिफ्रेन्स छुट्याउनु थियो। उसले यसको एन्सर दिन्छ र के हवेलीभित्र जान्छ अनि अर्को दिन त्यो हवेलीको ढोका बन्द हुन्छ, त्यसैले ऊ त्यो बाहिर निक्लिनको लागि एउटा क्वेसनको एन्सर दिनुपर्थ्यो। यो क्वेसन मैले पहिलाको भिडियोमा सोधेको थिएँ र तिनीहरूमध्ये यो क्वेसनमा कमेन्ट गर्नुभएको थियो विपिन नेपाल, क्षितिज केसी, के अरे अरुण र अभिनव बजगाई। अभिनव बजगाईले भन्नुभएको थियो कि मलाई के अरे तपाईँको के अरे अभिनव बजगाईको फोटो देखाउनु भनेर भन्नुभएको थियो र उनको फोटो कुछ यस्तो थियो। के अरे उनको यो फोटो मैले फेसबुक प्रोफाइलबाट डाउनलोड गरेको थिएँ। के अरे अब तपाईँ पनि यस्तो खालको, तपाईँलाई पनि आफ्नो फेस देखाउनु छ भने अहिले कमेन्ट गरिहाल्नु। अनि त्यसपछि कमेन्ट गर्नु नभुल्नु। अनि त्यसपछि मप्पु धेरै चलाक थियो, उसले यसको एन्सर दिइदिन्छ र हवेलीको ढोका पनि खुलिन्छ। तपाईँलाई थाहा छ यसको एन्सर के हो? म अब एन्सर भन्न गइरहेको छु र यसको एन्सर हो यो।
ओए म्याथ एडिटिङ तपाईँलाई हँसाउन नै फर्किहालिहालेछ।
हाँसुने होइन, यही हो एन्सर। तर यो त सिर्फ क्वेसन थियो। के अरे तपाईँलाई पनि यस्तो खालको क्वेसन ओए म्याथ एडिटिङमा देखाउन चाहनुहुन्छ आफ्नो क्वेसन के अरे यो मेरो च्यानलमा आओस् जस्तो लाग्छ नि तपाईँलाई भने के गर्नु भने पहिला सुरु त तपाईँ फेसबुकमा जानु आफ्नो, अनि त्यसपछि फेसबुकमा गएर टाइप गर्नु NITYA नित्य पौडेल। म मेरो यो फेसबुकको लिङ्क मुनि डिस्क्रिप्सनमा लिइदिन्छु, कमेन्टमा लिङ्क छ त्यसपछि त्यहाँनिर गएर तपाईँ क्लिक गरेर तपाईँ मलाई फलो गर्न सक्नुहुन्छ। मलाई फलो गरेर तपाईँ मलाई के अरे पहिला सुरु त मेसेज गर्नु, त्यसपछि के गर्नु भने मेसेज गर्नु सक्छु। पहिला मलाई के अरे भन्नु मेसेज गर्नु पहिला सुरु मेसेजमा गएर के टाइप गर्नुपर्छ भने तपाईँलाई पहिला सुरु त टाइप गर्नुपर्छ तपाईँलाई ह्यास, अनि त्यसपछि त्यहाँ टाइप गर्नु ओए म्याथ एडिटिङ, राइट। अनि त्यसपछि मुनिपट्टि जानु तपाईँ, अनि मुनिपट्टि जानु र त्यहाँनिर आफ्नो क्वेसन टाइप गर्नु, के हो क्वेसन भनेर क्वेसन टाइप गर्नु। अब तपाईँ जेसुकै टाइप गर्नु सक्नुहुन्छ, अब जस्तो what is the full form of त्यो, या फिर how many holes are there in human body, जेसुकै टाइप गर्नु सक्नुहुन्छ, जे मन लाग्यो त्यही। अनि त्यसपछि मलाई मुनिपट्टि आफ्नो नाम नेम लेख्नु, अनि त्यसपछि एउटा ठुलो डट डट दिनु अनि आफ्नो नाम लेख्नु। म मेरो नाम नित्य पौडेल हो होइन। तपाईँको पहेली म तपाईँ के अरे यो चाहिँ ग्यारेन्टी हो, तपाईँको पहेली सेलेक्ट हुन्छ र म तपाईँको पहेली हाम्रो भिडियोमा देखाउँछु। अब जाउँ आफ्नो कहानीतिर। मप्पु हवेलीबाट निक्लिया भएर ऊ धेरै खुसी भएको थियो र डाइरेक्ट जान्छौँ माथेलालसँग भेट्न। अनि माथेलाललाई मप्पुले सोध्छ कि अब अर्को गाउँ जाने बाटो कुन हो भनेर माथेलाललाई सोध्छ। माथेलाल पनि चलाक थियो, त्यसैले उसले तिनवटा क्वेसनको एन्सर दिएपछि मात्रै भन्ने भनेर ठानेकै थियो। अनि त्यसपछि मप्पु त्यसको क्वेसन एन्सर दिन चाहन्थ्यो र त्यो म के अरे क्वेसनको यस्तो थियो र यो क्वेसनमा तपाईँलाई यस्तो भन्नु छ कि यो क्वेसनमा कतिवटा मान्छेको मुख देखिरहनु भएको छ। तपाईँलाई यसको एन्सर दिनको लागि 10 सेकेन्ड छ र तपाईँको टाइम सुरु हुन्छ।
अब के तपाईँले यसको एन्सर थाहा पाउनुभयो? मैले यसको एन्सर थाहा पाएँ। यसको एन्सर हो 7। कसरी भने let's explore. ध्यान दिएर हेर्नु, यो पिक्चरलाई हेर्नु अब अनि बुझ्नुहुन्छ। मप्पु धेरै चलाक थियो, उसले यसको एन्सर दिइदिन्छ र के अरे माथिलालले अर्को क्वेसन सोध्न तयार थियो र अर्को क्वेसन कुछ यस्तो थियो। मप्पुले यो क्वेसनमा के गर्नु पर्थ्यो भने यो एउटा केटाको नाम भन्नु पर्थ्यो। यहाँनिर एउटा केटाको नाम के अरे तपाईँलाई थाहा छ यो केटाको नाम के होला त? यो पिक्चरलाई ध्यान दिएर हेर्नु र एन्सर कमेन्टमा हेर्नु। तपाईँको टाइम सुरु हुन्छ अब। के साथी तपाईँले यसको एन्सर थाहा पाउनु? मैले यसको एन्सर थाहा पाएँ। तपाईँलाई थाहा छ यसको एन्सर के हो? यसको एन्सर हो रोहन। कसरी भने एकछिनको लागि सोचेर हेर्नु अनि पत्याउनुहुन्छ। अब सोच्नु एकछिन। साथीहरू छक्क पर्नु भएन के तपाईँले यसको एन्सर दिनुभयो? तपाईँलाई थाहा छ हाम्रो यो क्वेसन कसले पठाउनु भएको थियो? यो क्वेसन पठाउनु भएको थियो के अरे राजेश तामाङले। राजेश तामाङलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको पनि क्वेसन आओस् जस्तो लाग्छ भने तपाईँ अहिले कमेन्ट गरिहाल्नु। अनि मप्पु धेरै चलाक थियो, उसले यसको एन्सर दिइदिन्छ र के अरे अब माथिलालले तेस्रो क्वेसन सोध्न तयार थियो र तेस्रो क्वेसन कुछ यस्तो थियो। उसलाई यसको क्वेसन के अरे यस्तो भन्नु थियो कि यो कुन प्राणीले कहिले आँखा चिम्लिँदैन भन्ने क्वेसनको एन्सर दिनु पर्थ्यो। तपाईँसँग यसको एन्सर दिन 10 सेकेन्ड छ। तपाईँ मप्पुको हेल्प गर्न चाहनुहुन्छ भने गरिहाल्नु। तपाईँको टाइम सुरु हुन्छ अब। के साथी तपाईँले यसको एन्सर थाहा पाउनु? मैले यसको एन्सर थाहा पाएँ। यसको एन्सर हो माछा। कसरी भने एकछिन सोच्नुको लागि टाइम दिन्छु। अब एकछिन सोच्नु कसरी भनेर। छक्क पर्नु भएन। मप्पुले यसको एन्सर दिइन्छ र माथिलालले उसलाई गाउँ जाने बाटो देखाइदिन्छ। मतलब म्यापबाट एउटा गाउँ पार भइसकेको छ। मप्पु अब आफ्नो बाटोतिर I mean गाउँतिर लाग्छ र बिचमै बाटोमा एउटा रुख मुनि एउटा कौवा के अरे जान लागेको जस्तो थियो कौवाको। त्यसैले उसले त्यो कौवाको हेल्प गर्ने सोध्छ र के अरे जिनीले जुन चाहिँ शक्ति दिएको थियो त्यो पार्ट 1 मा हामीले हेरेको थियो नि, जिनीले शक्ति दिएको थियो नि मप्पुलाई, हो त्यसले गर्दा अब के अरे कौवालाई जिन्दा गरिदिन्छ र कौवाले पनि मप्पुलाई हेल्प गर्ने भनेर सोध्छ। तर त्यो कौवाले पनि हेल्प गर्नको लागि एउटा पहेलीको एन्सर दिने भनेर सोध्छ र पहेली कुछ यस्तो थियो। यो पहेलीलाई तपाईँले ध्यान दिएर हेर्नु र के अरे यसको एन्सर कमेन्ट गर्नु। तपाईँलाई थाहा छ यो पहेली हामीलाई कसले पठाउनु भएको थियो? तपाईँ पनि यस्तै गरी पहेली पठाएर तपाईँको नाम ल्याउन सक्नुहुन्छ। र पहेली पठाउनु भएको थियो सुदीप महेश्वरीले। तपाईँ पनि यस्तै खालको पहेली पठाएर के अरे तपाईँको नाम फोटो जे भए नि के अरे ल्याउन चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। र तपाईँको टाइम सुरु हुन्छ अब हुन लाग्यो र उनको फोटो मैले भेट्टाइनँ। अब के साथी तपाईँले यसको एन्सर थाहा पाउनु? मैले त्यसको एन्सर थाहा पाएँ। यसको एन्सर हो 6। अगर तपाईँले यस्तो सोचिरहनु भएको भने म अहिले भनिहाल्छु तपाईँ रङ हुनुहुन्छ। तपाईँलाई थाहा छ यसको एन्सर के हो भनेपछि यसको अगर तपाईँ यसलाई ध्यान दिएर हेर्नुहुन्छ भने यो एउटा गाडीको गियर जस्तो देखिन्छ, ध्यान दिएर हेर्नु। र साथीहरू जिन्दगीमा तपाईँले कहिले पनि के अरे गाडीको गियर देख्नु भएको हो भने तपाईँलाई थाहा नै होला, फर्स्ट गियर पछि सेकेन्ड गियर आउँछ, थर्ड गियर पछि फोर्थ गियर आउँछ, त्यसै गरी फाइनल्ली नै के अरे फिफ्थ गियर पछि आर आउँछ, जसलाई हामी रिभर्सको नामबाट पनि चिन्छौँ। त के अरे तपाईँ सोचिरहनु होला कसरी आयो, तपाईँलाई सोच्नको लागि म एकछिन टाइम दिन्छु। छक्क पर्नु भएन, छक्क त पर्ने हुन्छ। यति के अरे इजी क्वेसन थियो, I mean गाह्रो क्वेसन थियो। तपाईँले यसको एन्सर राइट भन्नुभयो भने तपाईँको नाम अर्को भिडियोमा आउँछ नै आउँछ। तपाईँ पनि चाहनुहुन्छ कि तपाईँको क्वेसनहरू पनि मेरो के अरे युट्युब च्यानलमा देखाउँ भनेर भने अहिले फेसबुकमा फलो गरेर मेसेज गर्न नभुल्नु। मप्पु पनि धेरै चलाक थियो, उसले यसको एन्सर दिन्छ र के अरे उसले त्यो क्रोको नाम राख्छ ब्रुली। ब्रुली अब उसँगै खोज गर्न जान्छ। गाउँतिर जाँदा जाँदा उनले बाटोमा एउटा डिटेक्टिभलाई भेट्छ र त्यो डिटेक्टिभलाई मप्पुले सबै कहानी सुनाउँछ सुरुदेखिको लास्ट।
पार्ट 1 देखिको पार्ट 4 सम्म। त्यसपछि डिटेक्टिभले पनि उसलाई के अरे बाटो सर्टकट बाटो भनिदिने भन्छ त्यो गाउँतिर जाने, तर त्यो सर्टकट बाटोको लागि एउटा पहेलीको एन्सर दिनु पर्थ्यो र पहेलीको चाहिँ यस्तो थियो। र यो पहेली मैले स्क्रिनसट लिएको थिएँ एउटा युट्युब च्यानल र त्यो युट्युब च्यानलको नाम थियो इजी माइन्ड। तर तपाईँले यो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ के छ यसको एन्सर दिनमा 10 सेकेन्ड जति तपाईँको टाइम सुरु हुन्छ। अब के छ तपाईँले यसको एन्सर थाहा पाउनु, मैले यसको एन्सर थाहा पाएँ। यसको एन्सर छ यहाँ, ध्यान दिएर हेर्नु साथी, यहीँ छ यसको एन्सर। अगर तपाईँले यसको एन्सर थाहा पाउनु भने तपाईँको नाम अर्को भिडियोमा आउँछ नै आउँछ। तपाईँलाई सोध्नुको लागि एकछिन टाइम दिन्छु। म पो धेरै चलाक थियो यार, कति भन्नु यार, म पो धेरै चलाक थियो। फेरि भन्छु, उसले यो क्वेसनको एन्सर दिइदिन्छ। त्यसैले डिटेक्टिभ मोर्पा पनि हार मानेर मप्पुको त्यो के अरे मप्पुको एडभेन्चरको खजानाको तलासमा हिँड्छ। अनि अर्को दिन नेक्स्ट डे त्यसपछि उनीहरू चाहिँ एउटा गाउँमा पुग्छन् अर्को दिनमा चाहिँ। त्यसपछि त्यति बेला नै के अरे डिटेक्टिभ मोर्पाको ड्युटी त्यही निस्किदिन्छ। त्यसैले ऊ घरतिर लाग्न थाल्छ। त्यसैले मप्पु र उसको साथी कौवा ऊ के अरे उतातिर जान तयार छन्। तर त्यो गाउँमा जानको लागि पनि एउटा क्वेसनको एन्सर दिनुपर्छ यार। हदै भइसक्यो यार, अघिदेखि क्वेसनको एन्सर क्वेसन दिइरहेको दिनु थाहै छ कि। हेर यो मप्पु चाहिँ हाँसेर बसिरहेको छ हामीलाई टेन्सन दिएर। ल ल ल ओके गाइस, क्वेसन हेर्नु, यो तपाईँलाई थाहा छ क्वेसन कुछ यस्तो थियो। ल फेरि बाहुबलीको पिक्चरमा डिफ्रेन्स रे। ल छुट्याउनु साथी हो बाहुबलीको पिक्चरमा डिफ्रेन्स। र यो पनि इजी युट्युब च्यानलमै किनेको हो, स्क्रिनसट लिएको हो। तपाईँको टाइम सुरु हुन्छ अब। के साथी तपाईँले यसको एन्सर थाहा पाउनुभयो? मैले त्यसको एन्सर थाहा पाएँ, तर अब म धेरै एडिट गर्न सक्दिनँ, भिडियो पनि धेरै लामो आइसक्यो। ल मेरो एडिट गर्दा गर्दै थाकी पनि सकी र बोल्दा बोल्दै पनि थाकी पनि सकी। र अब मप्पुको एडभेन्चर अरू कहानीमा हेरौँला। बिहान 6 बजीदेखि एडिट गर्न थाले, 2 बजिसक्यो, 2 बजे 23 मिनट र 55 सेकेन्ड गइसक्यो र अहिलेसम्म भिडियो सिधै आएन। र आजको लागि यति नै साथी हो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक हानिदिनु, यस्तो भिडियो बनाएर च्यानल सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सिनु। अनि तपाईँलाई पनि आफ्नो क्वेसन हाल्नु छ भने कमेन्ट गर्नु, यो क्वेसनको एन्सर पनि तपाईँ कमेन्ट गर्नु। अनि आजको लागि यति नै साथी हो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक हानेर सब्सक्राइब गरेर कमेन्ट गर्नु नभुल्नु। बाई।